ताते ताते यी पाइला सार्छु, जिउ पनाम दिए नि स्वीकार्छु झुम्का कानैमा।
यिनको अनुशासन, पढाइ लेखाइ, भविष्य के कता लिन्छन्, उहाँले आफ्ना कुरा भन्नेछन्। त्यसै गरी यसरी पढ है नानी भन्ने खालको गीत हामीले ल्याएको छौँ।
झगडा त हुँदैन, मैले देखाएको छैन, धेरै बोल्नुहुन्छ दुई बहिनी।
यो स्थलमा कति समयमा आइपुग्नु पर्ने उसलाई समय दिनुपर्छ। त्यो समयमा उसको एउटा के छ भन्दा टुप्लुक्क पुगेकै हुन्छ, उसले समयलाई एकदमै ख्याल गर्छ।
समयलाई एकचोटि तोड्नु भएको थियो, मैले एकचोटि सुटिङमा बोलाओ कहाँ नुहाउनै लाग्छु कि लाग्छु भनेर खाना खान लाग्छु भनेर टाइममा नआइदिएर ल दिदी अब नआउनु भनेको।
बिर्स्यो त्यति बेला मैले।
दिपालाई पनि बुहारी बनाएर लान मन त थियो, नाति केटा सबैको बिहे भइसकेको छ, अब एउटा क्यामेराम्यान नाति बाबुको बिहे गर्न बाँकी छ।
समाजमा अब हुन्छ नि त त्यस्तो दिदीबहिनी धेरै भइरहँदा, दाजुभाइ नभएको हुँदा यति असल कि यति असल।
भाइ पनि कस्तो भनेपछि एकदम दिमाग।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र इन्द्रेणी समाजमा एकसाथ म उपस्थित भइसकेको छु। कमल सरगम आज हाम्रो बीचमा इन्द्रेणीको एउटा टोली नै छ। पछिल्लो समय एकदमै रुचाउनु भएकी गायिका कृष्णा बजगाईं लालीगुराँस.कमको फ्रेममा चाहिँ पहिलोचोटि, इन्द्रेणी समाजको फ्रेममा पनि पहिलोचोटि हो। मलाई एकदम धेरै गाली गर्नुभएको छ दर्शकहरूले, अब किन कृष्णा बजगाईलाई ल्याउनुहुन्न इन्टरभ्यूमा, के तपाईँले चाहिँ कलाकार पनि चिनेर ल्याउनुहुन्छ भन्नुभएको छ। यो चाहिँ सबै उहाँले भन्नुहुन्छ, मलाई कति समय कुराउनु भएको छ भनेर यो अन्तर्वार्ता लिन आज चाहिँ म पुरा भएको छु। आज एक्टिमा परियार बहिनीको चाहिँ गीतको सुटिङ भइराखेको छ। सानी नानी एक्टिमा परियारसँग पनि पहिलोचोटि कुराकानी गर्दैछु। साथमा कृष्णा बजगाईकी बहिनी कमला बजगाई अनि सँगै यहाँ एकदमै चर्चित पात्र सम्प्रिया खड्का जो इन्द्रेणीकै डान्सर हुनुहुन्छ र सँगै एकदमै धेरै रुचाएकी कलाकार दिपा श्रेष्ठ हुनुहुन्छ। हामी सम्पूर्ण टिमसँग कुराकानी गर्दछौँ। स्वागत छ सम्पूर्णलाई।
नमस्कार, धन्यवाद।
धन्यवाद दाइ, नमस्ते सबैजनालाई।
ओके, अब सबैभन्दा पहिले त कहिले पनि यो फ्रेममा नअट्ने व्यक्तिसँगै कुरा गरौँ न, के छ कृष्णा बजगाईको?
धेरै धेरै धन्यवाद। यति बेला सम्पूर्ण स्वदेश तथा विदेशबाट हामीलाई हेरिराख्नु भएको छ। आज हाम्रो टिम नै यहाँ उपस्थित भएका छौँ। भन्नुहुन्थ्यो सबैले लालीगुराँस.कममा किन कृष्णाको उपस्थिति कमल सरगमले गराउनु भएन भनेर, तर उहाँ आउनुहुन्छ इन्द्रेणीको क्यामेराको पर्दा पछाडिबाट बसेर उहाँले कहिलेकाहीँ इन्द्रेणीका ती झलकहरू पनि राख्ने गर्नुहुन्थ्यो। त्यतिखेर साँझ पखसम्म पनि कुरेर बस्नुहुन्थ्यो, म कृष्णासँग बसेर उहाँसँग भलाकुसारी गर्नेछु भनेर। तर त्यो संजोग कहिल्यै मिल्थेन। कहिलेकाहीँ हाम्रो इन्द्रेणीको छायाङ्कन रातिको 10 कहिले 12 पनि बज्छ। हामीहरूले कार्यक्रमलाई छोट्याउन चाहँदा चाहँदै पनि त्यहाँ पीडितहरूको लस्कर त्यत्तिकै हुन्छ र सहयोग लिने दिने, त्यसै गरी मनोरञ्जन दिने यस्तै कला प्रतिभा भएका सम्पूर्ण व्यक्ति पनि विभिन्न ठाउँबाट गाडी रिजर्भ गरिकन पनि त्यहाँ आउनुहुन्छ। त्यति बेला उहाँले मलाई बाहिर निस्केको बेलामा कृष्णजी तपाईँको एउटा सानो अलिकति हाम्रा दर्शकहरूलाई गुनासो मेटाउनको लागि अलिकति बोलिदिनु पर्यो भनेर भन्नुहुन्थ्यो। तर त्यति बेला पीडितहरू आएर लाइनमा बस्नुहुन्थ्यो। एउटा समस्या के त भन्दा त्यो पीडित आउनुहुन्छ नि, जस्तै मृगौला पीडित, क्यान्सर पीडित, अब उहाँहरूको जीवन कथामा आधारित उहाँलाई के कस्तो छ त्यो कुरालाई मैले गीतको माध्यमबाट सम्पूर्ण दर्शकलाई सहयोगको अपिल गरेर मैले गीत गाउने गर्दथेँ। यति बेला इन्द्रेणी समाजबाट पनि हामीलाई हेरिराख्नु भएको छ। तपाईँलाई मेरो प्रतिभा पनि सुनाउनेछु र अहिले भर्खरै मात्रै सुटिङ भइरहेको झुम्का कानैमा यो गीत पनि हामीले गाएर सुनाउनेछु। सम्पूर्णलाई धेरै धेरै मनभरिको माया छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, अझै गीत सङ्गीतलाई धेरै माया गर्नुहोला र हामी इन्द्रेणीका सम्पूर्ण हामीलाई हौसला प्रेरणा दिनुहुनेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै जसोले खाइ नखाइकन इन्द्रेणीलाई विश्वास आज
अब म धेरै कुरा तपाईँसँग आज गर्नेछु, किनभने तपाईँको गायन पाठको कुरा पनि आज तपाईँको बहिनी पनि साथमा भएको हिसाबले है, पछिल्लो समय अब बहिनी चाहिँ आउँदाखेरि बहिनीको र दिदीको अनुहार लगभग मिल्छ भन्नु।
हामी दिदीबहिनीको अनुहार मात्रै होइन, आवाज पनि त्यस्तै त्यस्तै मिल्न जान्छ।
म झुक्किएको थिएँ हिजो।
अस्ति भर्खरै मैले एउटा देउडा गीत निकालेँ, मेरो प्यारो जन्मथली। त्यसमा दुईटै दिदीबहिनीको आवाज बराबर रहेको थियो, तर त्यो गीतमा अत्याधिक मात्रामा कृष्णा बजगाईको सुमधुर आवाज, यति राम्रो गीत भनेर भन्नुभयो। त्यो कमेन्टमा मैले कमलाको आवाजको कुनै एउटा शब्द पनि भेटाइनँ मैले। त्यो भएर मैले यसपालि के गरेँ भन्दा मैले यो झुम्का कानैमा मेरो आफ्नै लय शब्दमा यो गीत सिर्जना गरेर बहिनी कमला बजगाई, त्यसै गरी प्यारी बहिनी अनुशासित पनि त्यस्तै हुनुहुन्छ, मायालु हुनुहुन्छ, सानी बहिनी एक्टिमा परियार हुनुहुन्छ। यी दुवै बहिनीलाई मैले गाउने अवसर पनि दिएँ। मैले दिएको होइन, हाम्रो अहिले यति बेला मलेसियामा हुनुहुन्छ प्यारो भाइ डिजे पर्जल भाइ हुनुहुन्छ, त्यसै गरी रेशम लामा भाइ हुनुहुन्छ। उहाँले कृष्णजी तपाईँको लय शब्दले धेरै जसो मनमा चसक्क हुन्छ, धेरै मनपर्छ। यसपालि रुने गीत कति लेख्नुहुन्छ तपाईँ? यसपालि मैले एक्टिमालाई एउटा पात्रको रूपमा विषयवस्तु दिनेछु, तपाईँले एउटा गीत लेखिदिनु पर्यो भनेर भन्नुभएको थियो। मैले उहाँलाई सोचेँ, अब सानो मान्छेसँग अलिक गीत गाउन हाम्रो आदरणीय दाई राजु परियार पनि दोहोरी गाउन आइरहँदा भन्नुहुन्छ कि सानो मान्छेसँग गीत गाउन अलिक गाह्रो हुन्छ, किन भन्दा उनीहरूलाई कुन ट्र्याकबाट लिएर गीत गाउने भन्ने हुन्छ। मलाई पनि लेख्नमा अलि अप्ठ्यारो लाग्यो, केही दिन मैले सोचेँ मात्रै के कुन प्रसङ्गबाट यो गीत मैले लेख्ने त भन्ने भएपछि अब अनुशासन, यिनको अनुशासन, पढाइ लेखाइ, भविष्य के कता लिन्छन्, उहाँले आफ्ना कुरा भन्नेछन्, त्यसै गरी यसरी पढ है नानी भन्ने खालको गीत हामीले ल्याएको छौँ। अलिकति हाम्रा सम्पूर्ण यति बेला इन्द्रेणी समाजबाट हेर्दै हुनुहुन्छ, लालीगुराँस.कमबाट हेर्दै हुनुहुन्छ, अब सानी नानी एक्टिमाले नै एउटा गीत गाएर सुनाउनेछन् झुम्का कानैमा।
नानु, अनि अब म तपाईँसँग अलिक बढी नै कुरा गर्छु, कस्तो छ पछिल्लो समय?
एकदमै रमाइलो लागेको छ। सबैभन्दा पहिला त हजुरलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कडेल ठुलो बाबा, उहाँलाई मैले मेरो हृदयदेखि नै नमन सम्मान गर्न चाहन्छु, किनकि उहाँले मलाई काठमाडौँमै पढ्ने अवसर दिनुभएको छ।
अनि दोहोरी कतिको गाइराख्नु भएको छ इन्द्रेणीमा?
गाइराखेको छु।
गाइराख्नु भएको छ।
हजुर।
अनि कसरी आज कसले चाहिँ यो गीत गर्ने भनेर तपाईँलाई भन्नुभयो?
डिजे प्रज्वल दादाले।
जानकारी गराउनु। ए, डिजे प्रज्वल दाइले गर्नुभएको।
हजुर।
अनि तपाईँले कतिवटा गीत गाउनुभयो?
इन्द्रेणीमा 4 पटक गाएँ।
रेकर्ड
दोहोरी चाहिँ कतिवटा खेल गाउनुभयो आफैले गीत अरू रेकर्ड गरेर?
एकचोटि।
यो अगाडि आइसक्यो होइन अर्को गीत पनि?
हजुर।
यो दुईटा हुन्छ यसलाई।
यो दुईटा है।
यससँग दुईवटा।
त्यो गीत चाहिँ कहाँबाट आयो?
चिया कपाले गीत हो, त्यो गीत चाहिँ साथीभाइ डिजिटल म्युजिक प्रणालीबाट आएको हो।
एकचोटि अब आज आएको गीत, आउने गीत भनौँ न, तपाईँलाई गाउनुपर्छ, एक शब्द गाइदिनुहोस्।
हे हे ताते ताते यी पाइला सार्छु, जिउ पनाम दिए नि स्वीकार्छु, झुम्का कानैमा झुम्का कानैमा हुने बोटको चिल्लो पात हुन्छ सानैमा, ताते ताते यी पाइला सार्छु, जिउ पनाम दिए नि स्वीकार्छु, झुम्का कानैमा झुम्का कानैमा हुने बोटको चिल्लो पात हुन्छ सानैमा, झुम्का कानैमा हुने बोटको चिल्लो पात हुन्छ सानैमा।
झुम्का कानैमा पात जे उपनाम झुम्का कानैमा, हे झुम्का कानैमा ए झुम्का कानैमा
वाह। ओ दिदी बहिनीमा को छुच्ची हो?
थाहा भएन।
दुईटी उस्तै खासमा दुई बहिनी सेम छ नेचर।
थाहा छैन? झगडा गर्छन् गर्दैनन् यी दुई?
सुनप्रिया बहिनीले
झगडा त हुँदैन, मैले देखाएको छैन, धेरै बोल्नुहुन्छ दुई बहिनी।
को बढी अलि को अलि बढी चेपारे घस्ने हो?
चेपारी घोस्नु त दुइटै बराबर बनायो भने दुइटै बोला बोल गर्छन्, आफै म बोल्नै पाउन्न, उतैको कुरा सुनिरहनु पर्छ। मैले बोलेको त केही सुन्दै सुन्नुहुन्न, दुई बहिनी उस्तै
हो,
कमलाको बानी स्वभाव के छ भन्दा उसले जे कुरा हो त्यो सत्य बोल्छ र उसले भनेको कुरा हुन पनि पर्छ।
हो।
सानैदेखि उसले सत्य पनि बोल्छ, कहिले झुट बोल्न आउँदैन उसलाई। र उसको एउटा विशेषता के छ भन्दा जस्तै अहिले हामी यति बेला सुटिङ स्थलमा आएका छौँ, यहाँ अहिले ठ्याक्कै यो धर्मस्थली नुवाकोट र काठमाडौँको सिमानामा
हो, मलाई धेरै माया लाग्छ।
सीमाना
आएका छौँ। उसको के छ भन्दा जस्तै अब यो समय यो स्थलमा कति समयमा आइपुग्नु पर्ने उसलाई समय दिनुपर्छ, त्यो समयमा उसको एउटा के छ भन्दा टुप्लुक्क पुगेकै हुन्छ। उसले समयलाई एकदमै ख्याल गर्छ। उसको पहिल्यै
बरु अरूले कुराइदिन्छ है उसलाई बिचरा।
अरूले बरु कुराउँछ, उसलाई कुराएको मन पर्दैन र स्वर पनि त्यत्तिकै राम्रो छ।
अनि हो साँच्चीको समयमा ख्याल गर्नु।
समयलाई एकचोटि तोड्नु भएको थियो, मैले एकचोटि सुटिङमा बोला हो, कहाँ नआउनै लाग्छु के गर्नु लाग्छु भनेर खाना खान लाग्छु भनेर टाइममा नआइदिएर ल दिदी अब नआउनु भनिदिएको, भयो नआउनु आज भनेर भनिदिएको सुटिङमा।
बिर्से त्यति बेला मैले एकदम बिर्सेर हो, बिर्सिने बानी एकदम छ।
कहाँ आज कपाल कोर्न लाग्छु, भर्खरै कपडा लाउन लाग्छु, के के भन्नुहुन्छ, के के भन्नुहुन्छ।
कति बज्यो उनले त्यो भन्न सक्यो
ओहो, सुटिङमा पुग्नुपर्ने 9 बजीसम्म आइपुग्छु भनेको मान्छे दिउँसोको 3 बजिसकेको थियो।
कपडा कोर्दा।
छैन, सुटिङमा मान्छे छैन, सुरु भइसक्यो सुटिङ। अनि बजिरहेको थियो लास्टमा त 3 बजे नै अर्कोचोटि पनि फोन गर्नुभएको थियो, त्यति बेला फोन गरेर के काम त नि, सकिसक्यो, अब आउँछु रे लास्टमा।
11 बजेको थियो। सरी सरी भनेको थिएँ। अब भने गफगाफ पनि छँदैछ, यो रमाइलो गफगाफ हो। प्रिय मेरो बहिनी हुनुहुन्छ सम्प्रिया खड्का। जति बेला पनि हामी अब कार्यक्रम भइरहँदा पनि रात पर्छ नि त, त्यतिखेर अब कहाँ अलि टाढा छ उनको रुम, त्यो भएर दिदीसँगै बस्छु भनेर मलाई नै छान्नुहुन्छ, मलाई धेरै माया गर्नुहुन्छ, त्यो मलाई थाहा छ। यो रमाइलो हामी जति नजिक भयौँ त्यति हामी मनका कुरा पनि हुन्छ।
ओके, त्यही भएर हो, यो अरू अरू रूपमा लिनुहुन्न।
अब
जस्तो म तपाईँलाई अलिकति तपाईँसँग अलिक गहिरिएर कुरा गर्छु, कतिपय बिरामीहरू आउनुभयो भने पनि प्रायः कृष्णा बजगाई भट्टामै गएर बस्नुहुन्छ। मलाई थाहा छ कतिपय नयाँ कलाकारहरू गीत गाउन आउनुभयो भने पनि तपाईँकै रुममा गएर बस्नुहुन्छ है?
हो, यति बेला भर्खरै पनि नानी एक्टिङमा परिवार आउनुभएको छ। उनी आए पनि मसँगै बस्नुहुन्छ, जो आए पनि म मेरो स्वभाव त्यति बेला त्यहाँ बोल्दै गर्दा थाहा पाउँछन् होला, सरल स्वभाव अलिकति। पहिला के भन्छन्, दिदीसँग बोल्न त अलि मलाई डर लाग्थ्यो, तर एक दुई शब्द बोलेर जब नजिक भएँ यति धेरै घनिष्ठ मित्रता हुन्छ हामीमा भनेर। नानी पनि लगभग एक हप्ता भयो मैसँग बसेकी छिन्, धेरै कुरा सेयर पनि गर्छिन्, दिदी मैले कसरी अझै अगाडि बढ्ने, गीतहरू कसरी गाउने भनेर सोध्छिन् पनि, एकदमै ज्ञानी छिन्। र नानी फेरि मैले त्यो गीत लेखेर आज मैले लेखेर भोलि पख दिएँ, सबै टुक्का यिनले पाँचैवटा शब्द कण्ठ गरेकी थिइन्। अहिले एउटा गीत पनि गाइन्, अर्को टुक्का पनि यिनले गाउने छिन्। अब भने यही गीत झुम्का कानैमा अब कमलाकै आवाज हामी सम्पूर्णलाई सुनाउनेछौँ।
ल सुनाउनु सुनाउनु,
रेशम लामा, डिजे पर्जल, अहिले पर्जल अहिले विदेशमा हुनुहुन्छ मलेसियामा, उहाँले लगानी गर्नुभएको छ फुल्ली, एकदम सम्झिन्छु, कहिले पनि बिर्सने छैन।
प्रज्वल
अनि बहिनी सम्प्रिया एकदम राम्रो मायालु बहिनी हुनुहुन्छ। पहिला पनि हामीले जन्मथली देउडा गीतमा मोडल उहाँले गर्नुभएको थियो, धेरै खुसी छु।
देउडा गीत।
उहाँ एकदम अनुशासित, एकदम हुन्छ नि घर परिवार जस्तै लाग्ने हुन्छ मेरो मनमा त, एकदमै खुसी छु म। आज पनि उहाँले नाच्नुभयो, मोडल गर्नुभयो, अझै पनि बाँचियो भने अझै पनि
म
नचाहिन्छ
सम्झिने नचाहिन्छ पक्कै पनि।
खासमा मलाई सन्चो थिएन, मैले डेट सारौँ भन्दाखेरि नानीको इक्जाम रहेछ, आउँदै रहेछ, अनि सार्न मिलेन भन्नुभएको थियो। ल ठिकै छ त म आउँछु भनेर म बिहान हस्पिटल गएर चाहिँ यहाँ चाहिँ आएको।
ल हेर्नु त तपाईँको लागि कति ठुलो त्याग।
बिरामी, हजुर बिरामी हुँदा पनि माया भयो भने बिरामी केही हुन्न रहेछ, माया नै ठुलो हुँदो रहेछ।
मैले नै
मायामा यति धेरै शक्ति बलवान हुन्छ है।
हुन्छ हुन्छ,
ओके ल अब गीत गाइदिनु न, यो धेरै कुरा त आइहाल्छ अहिले फेरि।
एक्लै सुकेपछि हुन्छ बलवान।
अनि गीत ल गीत है,
गीत भनेको कुरैमै बिर्सिनु भयो।
यो गीतमा मैले
नगर्नु न, त्यहाँ ओके गर्नु पऱ्यो कि तपाईँ पनि नमुना।
झुम्का कानैमा गीतमा चारजनाले गाएका छौँ। म भएँ अनि बुनु, एक्टिमा परिवार अनि परियार, अनि
परियार
अनि कृष्ण बुज्यू।
रेशम लामा, डिजे पर्जल र अनि कृष्णा दिदीको लय शब्द मोडेल उहाँ हुनुहुन्छ।
उहाँ पनि
हजुर दिपा श्रेष्ठ प्यारो बुनु, उहाँ पनि यतैको हुनुहुन्छ, एकदम प्यारो।
अहिले नाम लिनुपर्छ उहाँको त आवाजै आएको छैन एकछिनपछि।
हजुर ल हुन्छ, म गीत गाउँछु। हे पानी रसाई बने झै जुन तिमी, म त भन्छु आकाशकै जुन तिमी, झुम्का कानैमा, हे झुम्का कानैमा कति बोल्न जानेको यति सानैमा, पानी रसाई बने झै जुन तिमी, म त भन्छु आकाशकै जुन तिमी, झुम्का कानैमा, हे झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा, हे झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा,
छोटो जीवन धेरै काम गर्नु छ, इतिहासमा नाम राखी मर्नु छ।
झुम्का कानैमा, झुम्का कानैमा हुने बोटको चिल्लो पात हुन्छ सानैमा,
छोटो जीवन धेरै काम गर्नु छ,
इतिहासमा
नाम राखी मर्नु छ।
झुम्का कानैमा, हे झुम्का कानैमा हुने बोटको चिल्लो पात हुन्छ सानैमा, हे झुम्का कानैमा हुने बोटको चिल्लो पात हुन्छ सानैमा। हे सानी भए नि सोच कति माथि हो, यिनीबाटै पाठ सिकौँ साथी हो, झुम्का कानैमा, हे झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा, सानी भए नि सोच कति माथि हो, यिनीबाटै पाठ सिकौँ साथी हो, झुम्का कानैमा, हे झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा, ए झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा।
हे हे ठेस लागे नि लम्किन्छु तै पनि, आँट गर्नेछु हार खान्न कै पनि।
झुम्का कानैमा, हे झुम्का कानैमा हुने बोटको चिल्लो पात हुन्छ सानैमा, ठेस लागे नि लम्किन्छु तै पनि, आँट गर्नेछु हार खान्न कै पनि, झुम्का कानैमा, हे झुम्का कानैमा कति बोल्न जाने
पात हुन्छ सानैमा,
हे झुम्का कानैमा हुने बोटको चिल्लो पात हुन्छ सानैमा।
गीत हामीले अब सबै टुक्का हामीले अहिले मात्रै सुनाइदियो भने पछि दर्शकलाई अलि नराम्रो हुन्छ, त्यति सुन्न पनि राम्रो लाग्दैन। त्यो भएर हामीले यो गीत केही समयमा अब हामीले इन्द्रेणी.कमबाटै हामीले यो प्रसारण गर्नेछौँ। हाम्रो प्रिय बहिनी दिपा श्रेष्ठको यसमा अभिनय, त्यसै गरी प्यारो बहिनी सम्प्रिया खड्काको पनि यसमा अभिनय रहेको छ। त्यसै गरी ध्रुव हिमाली, त्यसै गरी दिपेन्द्र देउबा भाइ हुनुहुन्छ, एकदमै अनुशासित हुनुहुन्छ दिपेन्द्र भाइ पनि।
चारजना
त्यसै गरी यो गीतमा कोरस रहेको छ आदरणीय दाई खगेन्द्र विश्वकर्मा, त्यसै गरी अनुशासित गायिका हुनुहुन्छ, सुमधुर स्वरकी धनी हुनुहुन्छ स्मृति साई दिदीको आवाजमा यसमा कोरस रहेको छ।
पनि आउनु भएको छ, यहीँ सुटिङ स्थलमै आउनुभएछ।
अहिले एकछिनमा हामी खगेन्द्र दाईको पनि आवाज यसमा राख्नेछौँ, केही छिनपछि हामी जोड्नेछौँ। उता दाई व्यस्तता हुनुहुन्छ, यो सुटिङमै साँझो पाँझो मिलाउँदै हुनुहुन्छ। एकदमै असल लाग्छ मलाई दाईको स्वर, अति राम्रो लाग्छ।
अझ बाँकी नै छ।
अब केही समयपछि हामीले अझै तपाईँको माझमा हामीले अचार तिलैको यो गीत पनि हामीले तपाईँको माझमा ल्याउने हामीले त्यो पनि तयारी गरेका छौँ।
ओके, अब म दिपाजीसँग नै कुरा गर्छु, कस्तो भइरहेछ आज सुटिङ?
आज
सर्वप्रथम त इन्द्रेणी समाज लालीगुराँस.कमलाई धेरै धेरै धन्यवाद। अनि आज विदेशमा रहनुभएको डिजे प्रज्वल रेशम लामा दाईलाई धेरै मिस गरेको छु। अनि हाम्रो कृष्ण दिदी, प्यारी दिजु, उहाँले उता के भन्छ डिजे प्रज्वल रेशम लामा दाजुले यो अफर गर्नुभएको हो होइन।
पक्कै पनि
अनि आज
आज यो कार्यक्रम सुटिङ भएर त उहाँहरूको अभाव पनि खड्किएको छ, सँगै बसेर गीत गाउन मन थियो।
अब हजुर एकदम एकदम भनिहालेँ, एकदम मिस गरिरहेको छु, एकदम धेरै मिस गरिरहेको छु है। यहीँबाट भन्न चाहन्छु दुवै दादाहरूलाई धेरै सम्झिरहेको छु। अनि रमाइलो भइरहेछ बिहानदेखि होइन, रमाइलै भएछ।
अब तपाईँसँग म अझ अलिकति पारिवारिक कुरा जोडौँ है कृष्णजी। इन्द्रेणीमा तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ, घर जान त कहिले भ्याउनुहुन्न क्या है?
होइन, घर जान्छु। यसपालि लकडाउनको धेरै 3 महिना, झन्डै 3 महिना म घर बसेँ। त्यति बेला पनि त्यता खेतबारी सबै, घरको काम सबै गरेँ, गाउँको धेरै याद पनि आयो, सम्झिरहेको छु अझै मेरा आफन्तजन सम्पूर्णलाई।
3 महिना बस्नुभयो?
अब केही समयपछि दसैँतिर हामी आउँछौँ, दुइटै दिदीबहिनी जाँदा एकदम समाज छरछिमेक धेरै खुसी हुनुहुन्छ।
म पनि जाने।
सँगै जानेछौँ, हामी सबै जानेछौँ।
हामी पनि जाने, हामी पनि जाने।
अब सम्प्रियालाई किन छुटाउनु, सम्प्रिया पनि उतै हो, सँगै जान्छौँ।
किन नजाने हो सम्प्रिया?
जाम्ला नि,
जाउँला नि।
जानु पर्यो। बरु यता दिपाको चाहिँ दिपालाई लान अलिक गाह्रो होला, किन भन्दा बहिनीको घर यतै भक्तपुर भएको कारणले गर्दा।
एकदम रमाइलो रहेछ उहाँको गाउँ।
घुमाउन लैजाने नि झन्, म त उतैको परिहालेँ, म त उतैको घुमाउनै पर्दैन नि।
हजुर
दिपालाई अब यसो बुहारी बनाएर लग्यो नि भयो नि।
ए होइन
अब दिपालाई पनि बुहारी बनाएर लान मन त थियो, नाति केटा सबैको बिहे भइसकेको छ। अब एउटा क्यामेराम्यान नाति बाबुको बिहे गर्न बाँकी छ, उनले पनि हर्के ठुलो बाबुको हो कि कसको छोरीलाई मन पराएको छु भनेर आँखा लगाइसकेका छन्।
हो
अब ठिकै छ, सम्प्रियाको पनि बिहे हुन बाँकी छ, हेरिराखेका छौँ। यस्तै मोडल गर्ने, गीत सङ्गीतमा साथ सपोर्ट गर्ने मान्छे खोजेको छु, साह्रै राम्रै छ वा।
भाइ छन् कि छैन तपाईँको? भाइहरू छ कि छैन तपाईँको?
भाइहरू हुनुहुन्छ, एकजना भाइ विदेशमा हुनुहुन्छ कोरियामा, अर्को भाइ घरमै हुनुहुन्छ।
गति
हाम्रो सबै पारिवारिक कुरा भन्दा ऊ कमला बजगाई कान्छी बहिनी, हाम्रो 5वटा दिदी बहिनीहरूमा म काइँलो स्थानको 4 स्थानको।
ए तपाईँ दुईजना मात्रै हो कलाकार घरको?
होइन, हाम्रो अरू दिदीहरूले पनि गाउनुहुन्छ, ठुलो दिदी, त्यसै गरी माइली दिदी, साइली दिदीहरूले पनि गाउनुहुन्छ, तर यसरी हामीले ल्याएका छैनौँ मिडियासम्म। त्यो संजोग कुनै दिन मिल्नेछ, हामी सम्पूर्ण दर्शकलाई हाम्रा परिवार आफन्तजनको परिस्थिति पनि सुनाउनेछौँ।
अनि भाइहरू कति खुसी हुन्छन् जस्तो विदेशमा तपाईँको भाइ हुनुहुन्छ, तपाईँ इन्द्रेणीमा हरेक दिन आउने,
एउटा भाइ विदेशमा, भाइ पनि असाध्यै खुसी छन्। विदेशमा हुँदा प्रत्येक दिन इन्द्रेणी कार्यक्रम हेरेर साथ दिनुहुन्छ, दिदी राम्रो छ, अझै प्रगति गर्दै जानु भनेर भन्छ। धेरै भाइलाई पनि यस कार्यक्रम मार्फत सम्झिराखेकी छु। हामी सबै दिदीबहिनी पछाडिका भाइ जन्मिँदा हामी अति खुसी भएका थियौँ। हामी अब भाइ नै पाउँदैन होला भन्ने मनमा थियो कि समाजमा अब हुन्छ नि त त्यस्तो दिदीबहिनी धेरै भइरहँदा, दाजुभाइ नभएको हुँदा यति असल कि यति असल भाइहरू हुनुहुन्छ।
हो नि, हो हो। भाइ पनि कस्तो भनेपछि एकदम दिमाग।
सायद पछाडि जन्मेर पनि अझै धेरै पढाइ लेखाइ पनि त्यस्तै छ। मेरो ठुलो भाइ त अझै अहिले विदेशमा भए पनि पछि आएर पढाइ लेखाइलाई त्यतिकै निरन्तरता दिनेछ भाइले। स्वर पनि त्यति राम्रो छ। पछि हामी कुनै दिन यसरी कुनै दिन जुऱ्यो भने हामी सबै सपरिवारको प्रस्तुति हामी सम्पूर्ण दर्शकलाई देखाउनेछौँ, सुनाउनेछौँ। धेरै माया गर्नुभएको छ, यहाँहरूप्रति हामी धेरै खुसी छौँ।
तपाईँले जस्तो घरमा बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ? अब तपाईँलाई अलिकति अरूको पीडामा पनि गीत गाउने गायिकाको रूपमा पनि लिनुहुन्छ, इन्द्रेणीमा त अलिकति बढी नै तपाईँ देखिनुको कारण चाहिँ के भने धेरै दुखीहरूको चाहिँ एउटा मलम बनेर तपाईँ जोडिनु भएको छ।
हजुर, घरमा खुसी हुनुहुन्छ। पहिला पनि म सानो सानो छँदा गीतहरू त लेखेर गाउँथेँ, जस्तै पढ्नुपर्छ यस्ता यस्ता स्कुलका अतिरिक्त क्रियाकलापमा हामी सहभागी दुवै बहिनी हुन्थ्यौँ, हामी एकै स्टेजमा हुन्थ्यौँ। धेरै जसोले त्यहाँ साथ सपोर्ट पनि दिनुहुन्थ्यो, ए है यिनीहरूको आवाज त राम्रो छ, यिनीहरू त कुनै ठाउँ यस्तो प्लेटफर्म पायो भने यिनीहरूले केही देखाउनेछन् भन्नुहुन्थ्यो। हाम्रा शिक्षक हुनुहुन्छ सम्झिनै पर्ने गणेश नेपाली, गणेश विष्ट सर, हाम्रा आदरणीय गुरु हुनुहुन्छ, त्यहाँ सानैदेखि स्टेजसम्म लिएर हाम्रा प्रस्तुति सम्पूर्ण त्यो गाउँटोलका छरछिमेकीलाई देखाउनमा उहाँको धेरै योगदान रहेको छ। अब भने हामी आज अलि समय छोटो छ, धेरै कुराकानी गर्न मन थियो, सुटिङ बाँकी छ, सकिएको छैन।
सुटिङ बाँकी नै छ।
बिचमा यो खाजा खाने समयलाई कमलजीले पनि समयलाई अलि मध्यनजर गरेर यो समयलाई सदुपयोग गरिहालौँ भनेर हाम्रा कुरा तपाईँ सम्पूर्ण दर्शकको माझमा राख्ने अवसर दिनुभयो।
डान्स
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
ओके, हुन्छ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद। गीतको पूर्ण सफलताको शुभकामना। धेरै कुराहरू कृष्ण बजगाईको एउटा सिङ्गल अन्तर्वार्तामा ल्याउनेछ, के भन्नुहुन्छ?
अन्तिममा जाँदा जाँदै हामीलाई मैले यो झुम्का कानैमा गीत बनाइरहँदा पनि मैले आदरणीय दाई हाम्रा इन्द्रेणी कार्यक्रमका सञ्चालक, हाम्रा अभिभावक भन्न चाहन्छु, मैले उहाँलाई सशर्त यो शब्द देखाएँ। मैले जति गीत लेखे पनि मैले दाईले देखाउँछु। सुरुमा पीडितका गीत लेख्दा पनि समय मिलेसम्म मैले देखाउँछु, किन भन्दा म त धेरै पछि सिक्दैछु, मलाई त्यति थाहा छैन, कुनै शब्दहरू मिल्न नमिल्न पनि जान्छ।
तपाईँको जीवनको एक भगवानै हुनुहुन्छ कृष्ण दाइ।
एकदमै दाईले गर्दा नै म यो सम्पूर्ण दर्शकको माझमा म पहिलोचोटि इन्द्रेणीकै क्यामेराबाट सम्पूर्ण दर्शकलाई मैले यो अनुहार देखाउने मौका पाएँ। धेरै धेरै आभारी छु आदरणीय दाई कृष्ण कणेलप्रति। मैले यही झुम्का कानैमा गीत पनि मैले देखाउँदा उहाँलाई मैले भनेको थिएँ, सानी तिमी विद्याकै वरदान सरस्वतीकै पाइरहेछौ वरदान, बन्छौ तिमी विद्याकै प्रधान सरस्वतीकै पाइरहेछौ वरदान। मैले यो गीत लेखेकी थिएँ। दाईले यसमा भन्दा पनि उहाँले भन्नुभएको थियो, यो शब्दलाई सच्याउनु भएको थियो, सही बाटोमा समाजलाई लान सरस्वतीकै पाइरहेछौ वरदान, यो अलिकति यसरी जाऊँ न भनेर दाईले हरेक शब्दहरू यसरी मलाई सिकाउनुहुन्छ, भन्नुहुन्छ। दाईप्रति धेरै धेरै आभारी छु। र इन्द्रेणीमा हामीलाई चिनाउने जति पनि प्रविधिमा रहेर काम गर्नुहुने आदरणीय दाई दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का, त्यसै गरी पछिल्लो समयमा अहिले नवीन सिगदेल पनि एकदमै दिनरात खट्नुभएको छ। त्यसै गरी दीपक केसी अहिले पछिल्लो समयमा अझै खट्नुहुन्छ, एकदमै मिलनसार, नामै मिलन हो, मिलनसार स्वभाव छ। मिलन सापकोटा भाइलाई पनि धेरै धेरै धन्यवाद। केही दिन अगाडि मैले इन्द्रेणी समाजबाट तपाईँलाई सम्पूर्ण व्यक्ति विशेषका कुराकानी, उहाँको दोहोरी कुराकानी राख्ने गर्थेँ, तर अहिले अलिकति इन्द्रेणी टिम बस्ती बस्तीमा अलिक बढी जानुपर्ने भएकोले आदरणीय दिदी शर्मिला श्रेष्ठज्यूले इन्द्रेणी समाजमा विभिन्न व्यक्तिका प्रतिभा तपाईँको माझमा पस्किँदै आउनुभएको छ। तपाईँले धेरै माया गरिदिनु होला, हेर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ। यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै
हस्, हुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। फेरि भेटौँला अर्को बसाइमा।